सो हेलो एभ्रिवान, अब भर्खरै लाइक हामीले अगाडि भर्खर डिफ्र्याक्सनको हामीले थ्योरी सकेका थियौँ लास्ट क्लासमा। अब यो क्लासमा चाहिँ हामी पोलराइजेसन पढ्न गइरहेछौँ होइन। यसमा चाहिँ हामी पोलराइजेसनको थ्योरी मात्र हेर्नेवाला छौँ होइन। पोलराइजेसन भनेको के हो होइन। अब यसको यो पनि छोटो च्याप्टर छ, एकदम छोटो च्याप्टर छ। डिफ्र्याक्सन पोलराइजेसन भनेको लाइक सानो सानो च्याप्टर छ, इन्टरफेरेन्स अलिकति लामो छ है। अनि त्यही पोलराइजेसनहरूको बारेमा यसको हामीलाई चाहिने थ्योरीहरू जति सबै पढ्छु है। अब अलिकति यहाँ लास्ट टाइम हाम्रो एउटा स्क्याटरिङ अफ लाइट अलिकति छुट्याएको थियो जस्तो लागिरहेको च्याप्टर टपिक होइन। अब त्यो टपिक पनि मैले यहाँ हालिदिएको छु। सो ल अब हामी यसको थ्योरी चाहिँ स्टार्ट गरौँ है। ल पोलराइजेसन भनेको के हो, यसको फेनोमेना कस्तो हुन्छ होइन। यो भनेको ठ्याक्कै अब कति लाइक यसको ठ्याक्कै यसको मतलब के हो म हजुरलाई बुझाइदिन्छु है। यसले हामीलाई यसले एकदम इम्पोर्टेन्ट रोल हुन्छ क्या, यसले वेभ हो कि होइन भनेर एउटा थाहा पाउनको लागि यसको एउटा एकदम ठुलो रोल हुन्छ है। अब पोलराइजेसनको हेरौँ है। पोलराइजेसन भनेको सबैभन्दा सुरु हामीले कसरी बुझ्दा ठिक हो भन्दाखेरि यहाँको स्लाइड्स त अब मैले हजुरले यहाँ राखेको स्लाइड्स त छँदैछ है, स्लाइड्स त हाम्रो यहाँ छँदैछ। जस्तै कि अब म स्लाइड्सभन्दा बाहिरको मेन लाइक कन्सेप्टहरू म एकपल्ट सर हजुरलाई मजाले पोलराइजेसन भनेको के हो, यसको डेफिनेसनहरू एकदम आफैले मैले लाइक मैले कसरी बुझेको छु त्यो हजुरलाई म मजाले बुझाउँछु। अनि त्यसपछि स्लाइडलाई एक्सप्लेन गर्दै जान्छु है। सबसे पहिला चाहिँ म पोलराइजेसन भनेको एउटा डेफिनेसन आफै आफ्नै लेख्छु है म डेफिनेसन है। हजुरले कसरी म आफै लाइक यहाँ अब डेफिनेसन कुन लेख्दा छ मलाई थाहा छैन है। जस्तै कि अब मैले बुझेको डेफिनेसन म लेख्छु है। पोलराइजेसन भनेको एउटा फेनोमेनन हो है। It is the phenomenon of restricting, the phenomenon of restricting the vibrations of light to particular plane perpendicular to the propagation to the light, propagation of light भनेको छ, propagation of light होइन, of light it's called polarization of light होइन। पोलराइजेसन अफ लाइट भनेको के रहेछ भन्दाखेरि चाहिँ the phenomenon of restricting है, यो कुरालाई याद गर्नु, रेस्ट्रिक्ट लाइट भनेको याद गर्नुहोस् है। Restricting the vibration of a light to particular plane perpendicular to the propagation of light. अब यो भनेको अब यो लेख्दा के लेख्यो के लेख्यो हजुरलाई जस्तो त्यसो भयो होला होइन। अब म एकपल्ट हजुरलाई बुझाउन खोज्छु यो भनेको के हो। अब म हजुरलाई कसरी बुझाउँछु भन्दाखेरि सबैभन्दा सुरुमा बेसिकदेखि बुझाउँछु। जस्तै कि अब हामी एउटा बल्ब लियौँ, जस्तै एउटा बल्ब भनेको यस्तो खालको हुन्छ नि त होइन, जे होस्। अनि यसले हाम्रो लाइट, यसले लाइट कता कता पठाउँछ, कता कता इमिट गर्छ, सबै डिरेक्सनमा इमिट गर्छ नि त होइन। यसले त यता पनि गर्छ, यता पनि गर्छ, यता पनि गर्छ होइन, यता पनि गर्छ है, अनि यता पनि गर्छ, यता पनि सबैतिर इमिट गर्छ नि त होइन। सिमिलरली यसो बल्बहरूले त सबैतिर डिरेक्सनमा इमिट गर्छ नि त होइन, होइन त सबै भाइब्रेसनमा गर्छ नि त होइन, नम्बर अफ डिरेक्सनमा गर्छ नि त यसले है। अब यसलाई चाहिँ त्यही भएर यस्तोलाई चाहिँ हामी अनपोलराइज लाइट भन्छौँ, बुझ्यौ नि। अब यसलाई अनपोलराइज लाइट भनेको के हो बुझ्नुपर्छ क्या। पोलराइज लाइट भनेको के हो, अनपोलराइज लाइट भनेको के हो, पोलराइजेसन बुझ्नु, यो बुझ्नुपर्छ नि। अनपोलराइज लाइट है, यो भनेको के हो भनेर बुझ्नु पर्यो है। यो भनेको चाहिँ यस्तो खालको लाइटलाई चाहिँ जस्तै यस्तो सबै डिरेक्सनमा गएको लाइटलाई चाहिँ हामी अनपोलराइज लाइट भन्छ। अब यसलाई ठ्याक्कै अब राम्रो वेमा लेख्दाखेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि यसमा हामी के लेख्न भन्दाखेरि this type of, यसलाई this type of यो टाइप है, यो टाइप होला, this type of light beam which has vibrations in more than one plane is called unpolarized light. मैले भने नि यो त्यसको सबै डिरेक्सनमा होइन, एउटा प्लेनभन्दा धेरैवटा प्लेनमा भाइब्रेसन छ, त्यही भएर यसलाई चाहिँ अनपोलराइज लाइट भन्दो रहेछ है। मैले सबैकोलाई मेटेर फेरि अब पोलराइज लाइट भनेको के बुझाउँछु हजुरहरूलाई।
जस्तै कि एउटा हामी सपोज एउटा लाइट बिमलाई हामी यस्तो मानिदिउँ ल, यो यतिमा यो एउटा पर्टिकुलर डिरेक्सन मात्रै मानिदिउँ है। अब यसलाई चाहिँ हामी पोलराइज लाइट भन्छौँ। सबैतिर सबै डिरेक्सनमा भएकोलाई चाहिँ हामी अनपोलराइज लाइट भन्यौँ। यसलाई चाहिँ अब हामी यस्तो यस्तो खालकोलाई चाहिँ हामी पोलराइज लाइट भन्छौँ है। यसलाई चाहिँ अब के भयो, यो चाहिँ यसलाई डेफिनेसनमा लेख्न बोल्दाखेरि a light beam has a light beam has भन्दा नि which has vibration in only one plane is called polarized light। भन्नुको मतलब कसरी बुझ्ने भन्दाखेरि जस्तै कि अब हामीले एउटा कुनै पोलरोइड भनेको चाहिँ अब त्यसमा चाहिँ यसले चाहिँ पोलराइजेसन अकर हुन्छ क्या, त्यसमा पोलरोइडहरू भन्ने हुन्छ होइन। अब हामीले त्यसमा चाहिँ यस्तो अनपोलराइज लाइट यस्तो खालको हामीले होइन सबैतिर यो भएको यस्तो खालको लाइट हामीले पठायौँ भने, पोलराइजरमा पठाइयो भने होइन, पोलरोइडमा पठाइयो भने होइन, त्यसले चाहिँ एउटा सर्टेन डिरेक्सनको भाइब्रेसनलाई मात्रै यसले यता निकाल्ने रहेछ क्या। जस्तै कि अब यस्तो गर्दाखेरि यस्तो यता पोलराइजेसन भएर होइन पोलराइज्ड लाइट मात्रै यता निस्किने रहेछ कि। यसरी बुझ्दा हुन्छ। हामीले यस्तो खालको लाइट पठाउँदाखेरि यस्तो खालको निस्किन्छ भनेर बुझ्दा हुन्छ क्या। यिनीहरू यो चाहिँ यहाँ बिचमा एनालाइजर अथवा होइन पोलराइजरहरू भएको हुन्छ है, यसरी बुझ्दा हुन्छ है। अथवा अब हामीले अब कसरी बुझ्दा नि हुन्छ भने अब हामी चाहिँ होइन जस्तै कि अब यस्तो खालको हेर्नुहोस् त, जस्तै कि अब यस्तो खालको लाइट मैले भने नि यस्तो खालको लाइटलाई चाहिँ अब हामी मैले अलिक राम्रो फिगर त भएन तर यस्तो खालको चाहिँ हामी म चाहिँ लाइक नर्मली म चाहिँ यो यसलाई चाहिँ यसरी डिनोट गर्छु है ल, बिचमा एउटा डट हालिदिन्छु है। यस्तो खालको डट खालको यस्तो आयो भने चाहिँ मैले लेखेँ भने चाहिँ यो हो भनेर बुझ्नु है। अब यस्तो अलिक लामो हुन्छ नि त यस्तो बनाउनु, त्यही भएर यसलाई यसको यसलाई चाहिँ हामी यसरी डिनोट गर्छौँ है। अनि नर्मल पोलराइज लाइटलाई चाहिँ हामी यत्तिकै सिधा मात्र डिनोट गर्छौँ, बिचमा डटहरू केही हुँदैन है। यसरी याद गर्ने है ल। अब मैले अलिकति यसमा पोलराइजेसन देखाउनु पऱ्यो भने है, अब कसरी भन्दाखेरि जस्तै कि अब फेनोमेनन अफ पोलराइजेसन अफ लाइटहरू हजुरलाई देखाउनु पऱ्यो भने कसरी देखाउँछु भन्दाखेरि जस्तै कि एउटा मैले पोलराइजर एउटा सपोज जस्तो म कुनै सेपको लिएँ है, मैले जस्तै पोलराइजरको जस्तै कि ल मैले यस्तो खालको सेपको लिएँ, यस्तो यस्तो है, जस्तो पनि हुनसक्छ यो सेप है, ल मैले चाहिँ यस्तो खालको लिएँ है, यहाँ अलिकति सिधा भयो होइन। अब हजुरहरूले त्यही तरिकाले बुझिदिनु होला। अब यताबाट मैले अनपोलराइज लाइट पठाएँ, के हुन्छ अनपोलराइज लाइटमा? यहाँ बिचमा एउटा यस्तो हुन्छ होइन, धेरैवटा पठाउँदा नि हुन्छ, जति पनि पठाउँदा पाइयो है। यस्तो खालको लाइट पठायो, अब पोलराइजरमा आउँछ है, पोलराइजरमा आउँछ है, पोलराइजरमा आउँछ। अनि त्यसपछि यहाँदेखि चाहिँ अब अनपोलराइज लाइट यहाँ आएर यता आउँदाखेरि चाहिँ पोलराइज्ड हुन्छ, यता आउँदाखेरि चाहिँ पोलराइज्ड हुन्छ। है। यसरी पोलराइज्ड हुन्छ है। यो फेनोमेनलाई चाहिँ होइन, अब यहाँ हेर, यहाँ अनपोलराइज लाइट आयो, अब पोलराइजरमा यसलाई पोलराइजर भनिदिउँ, पोलराइजर भनिदिउँ। यहाँ आएपछि यतापट्टि प्लेन पोलराइज लाइट आयो है, प्लेन पोलराइज्ड लाइट, यहाँ भनेको अनपोलराइज लाइट, अनपोलराइज्ड लाइट आयो यता है। अब यस्तोलाई चाहिँ, यस्तो फेनोमेनलाई चाहिँ अब हामी पोलराइजेसन भन्छौँ है। अनि अब यसलाई चाहिँ अब हामी प्लेन अफ यतापट्टि पोलराइज लाइट आएको छ नि, यसलाई चाहिँ हामी प्लेन अफ भाइब्रेसन पनि भन्छौँ है। यसलाई चाहिँ हामी प्लेन अफ भाइब्रेसन पनि भन्छौँ। यो प्लेनलाई चाहिँ हामी प्लेन अफ भाइब्रेसन भन्छौँ। यो भनेको लाइक बुझ्नको लागि मात्रै मैले गरेको है। अब हाम्रो मेन मेन पोइन्ट्सहरू त हाम्रो स्लाइड्समा छँदैछ है। अनि अर्को एउटा मेन इम्पोर्टेन्ट कुरा हामीले के चाहिँ याद गर्नुपर्छ भन्दाखेरि, के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि, यहाँनिर अब हाम्रो सपोज कसरी बुझ्नु भन्दाखेरि इन्टेन्सिटी अफ पोलराइज लाइट भनेको सपोज अहिले यो बुझी मात्र राख्नु, हामी डिटेल्समा पढ्छौँ। इन्टेन्सिटी अफ अनपोलराइज लाइट भनेको अनपोलराइज लाइट भनेको यहाँ भनेको हाम्रो I not छ भने है, एकपल्ट यहाँ पोलराइजेसन पोलराइजरबाट यता कटेपछि, यता आएपछि यसको इन्टेन्सिटी चाहिँ होइन, इन्टेन्सिटी अफ पोलराइज लाइट भनेको चाहिँ I not by two हुन्छ है, I not by two हुन्छ। यो यति मात्रै याद गरिराख्नुहोस्। अरू अहिले अरू हामी मालुज लमा अझ राम्रोसँग पढ्छौँ। अहिले चाहिँ यति मात्रै याद गर्नुहोस्। एउटा पोलराइजर छ होइन, अनपोलराइज लाइट यता आएर यता पोलराइज लाइट भइरहेछ भने होइन, यसमा अनपोलराइज लाइटको यहाँ इन्टेन्सिटी I not छ भने यतापट्टि पोलराइज लाइटको इन्टेन्सिटी भनेको चाहिँ I not by two हुने रहेछ है। यति चाहिँ हजुरहरू एकदम याद मात्रै गर्नुहोस्, अलिक बुझ्नु पर्दैन हजुरहरू, एकदम याद मात्रै गरे अहिले हुन्छ है। ल अब स्लाइड्सतिर बढौँ त। अब हामी स्लाइड्सतिर बढौँ, मैले सबै मेटाएँ है। ल, यहाँ के भनेको छ? Polarization refers to the orientation of the oscillation of a transverse wave such as light in a particular direction. In a particular direction याद गर्ने। अघि जस्तै कि मैले भने नि, एउटा पार्टिकुलर डिरेक्सन मात्रै यसले लिन्छ भनेर, अरूलाई सबलाई रेस्ट्रिक्ट गर्छ भनेर भने नि होइन। पोलराइजेसन भनेको यसरी बुझ्दा हुन्छ है। त्यसपछि अरू के छ? टाइप्स अफ वेभ। अब हामीलाई थाहा छ ट्रान्सभर्स वेभ भनेको के हो। यसमा चाहिँ हाम्रो भाइब्रेसन अथवा अस्सिलेसन्स भनेको चाहिँ वेभ प्रोपागेसनको पर्पेन्डिकुलर हुन्छ। Oscillation are perpendicular to direction of wave propagation. हामीले यो बुझेको कुरा हो होइन। अब यो भनेको चाहिँ लङ्गिट्युडनल वेभहरू भनेको चाहिँ हाम्रो ट्रान्सभर्स हुन सक्दैन है। किन भन्दाखेरि यसको लागि चाहिँ हाम्रो ट्रान्सभर्स नै हुनुपर्छ। अब हाम्रो साउन्ड वेभ भनेको लङ्गिट्युडनल वेभ हो, त्यही भएर साउन्ड वेभ भनेको क्यानट बी पोलराइज। हाम्रो एकदमै इन्ट्रेन्समा आएको क्वेसन, धेरै इन्ट्रेन्समा आइरहेको क्वेसन। Why ए किन के अरे sound wave can be polarize, not polarize, depend on the condition भनेर यस्तो सोधिरहेको हुन्छ। It can not be polarize है। साउन्ड वेभ पोलराइज हुँदैन, किन भन्दाखेरि साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो। Only transverse wave can be polarize. Longitudinal wave भनेको हामीलाई थाहा छ, oscillations are parallel to the direction of wave propagation भनेर हामीलाई थाहा छ है। यो अब हामीले अगाडिको वेभको च्याप्टरमा नि हामी पढि नै हाल्छौँ अथवा पढिसक्यौँ है। हामी इलेभेन टुवेल्भमा पढेको कुरा हो योहरू।